हालेलुया।
हालेलुया।
प्रभुलाई महिमा होस्। अनि सबैजनालाई ख्रीष्ट अभिवादन, जय मसीह। अनि परमेश्वरले हामीलाई आज डाँडाको प्रार्थनामा ल्याउनु भएको छ, उपवास प्रार्थना है को लागि यो डाँडामा ल्याउनु भएको छ। अनि परमेश्वरलाई महिमा होस्। अनि धेरै समयपछिको है हाम्रो प्रार्थना थियो, परमेश्वरले आजको दिन यो जुटाउनु भयो। आमेन।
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 हालेलुया।
हालेलुया।
अनि 2024को है पहिलो चोटिको यो प्रार्थना है डाँडाको प्रार्थनाको सेवामा हामी भेला भएका छौँ। अनि विगत वर्ष हामीले गरिरहेका छौँ है, यहीँनिर आएर है माथि पनि गएर हामीले यसरी आएर प्रार्थना गरिरहेका छौँ। अनि यो 2024को चाहिँ यो पहिलोचोटि हो। आमेन। अनि पहिलोचोटि हो। अनि हामी यसलाई लगातार है गरि नै रहनेछौँ है, एक महिना बादमा हामी गरि नै रहनेछौँ। अनि यो चाहिँ है प्रार्थना उपवास सेवा हो। आमेन। अनि हाम्रो अगाडि केही खानेकुराहरू पनि छैन। अनि अब हामीले है अब नेक्स्ट टाइम चाहिँ हामी के पनि गर्नेछौँ भन्दाखेरि 36 आवर हामी डाँडाको प्रार्थना सेवा पनि गर्नेछौँ। आमेन। अनि त्यो समयमा चाहिँ हामी लाइक शुक्रबारदेखि बसेको शनिबार बेलुका मात्रै हामी यसरी उपवास फास्टिङ हामी तोड्नेछौँ। सायद हामी है यहीँनिर आएर हामी त्यो प्रार्थना पनि हामी 36 आवरको हामी प्रार्थना पनि हामी गर्नेछौँ। आमेन। अनि तपाईँहरूले पनि प्रार्थनामा याद गरिदिनु होला। अनि डाँडाको प्रार्थना हामी भनेर आएका छौँ। अनि धेरै विषयहरू छ। म अलिकति तपाईँहरूलाई विषय भन्ने छु, के के को विषयमा हामी प्रार्थना गर्ने भन्ने कुराहरू है म तपाईँहरूलाई अलिकति जानकारी दिइहाल्नु पर्यो है, म वचनमा जानुभन्दा अगाडि। अनि त्यो कुराहरू थाहा पायो भने हामीलाई है भित्रभित्र हामीले प्रार्थना गर्दै गरेको अनि हामीलाई थाहा भइरहेको हुन्छ कुन विषयमा हामी प्रार्थना गर्ने। अनि यो लिस्ट म फेरि पनि पछि प्रार्थना गर्ने, यहाँनिर मेरो श्रीमतीको रहेछ अन्तिम प्रार्थना, म उहाँलाई दिनेछु। उहाँले यही विषय लिएर हामी सबै मिलेर हामी प्रार्थना गर्नेछौँ। आमेन। अनि हामी पहिलो प्रेयर चाहिँ हामी मण्डलीको लागि गर्नेछौँ है, चर्चको लागि, मण्डली परिवारको लागि, अनि मण्डलीको पास्टर अगुवाहरूको लागि हामी प्रार्थना गर्नेछौँ। शक्तिको लागि, हामी अभिषेकको लागि, ज्ञान बुद्धिको लागि हामी प्रार्थना गर्नेछौँ। अनि रोगी बिरामीहरूको छुटकाराको र चङ्गाइको लागि हामी प्रार्थना गर्नेछौँ। सुनिराख्नुहोस् है हाम्रो प्रार्थनाको विषयहरू के के छ। अनि हाम्रो है युएसए है, हाम्रो यो अमेरिकामा रे अफ होप चर्च छ है, हाम्रो इन्टायर सबै रे अफ होप चर्चको लागि हामी प्रार्थना गर्नेछौँ, मण्डलीको लागि। आमेन। कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन है। हाम्रो युएसमा चाहिँ 28वटा मण्डलीहरू छ है। अनि 28वटा मण्डलीको हामी पास्टर, लिडर्स, अगुवाहरूको लागि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। अनि रे अफ होप है, यहाँनिर हाम्रो पास्टर पिटर राई हुनुहुन्छ, उहाँ चाहिँ भर्जिनियाबाट हुनुहुन्छ है। अनि उहाँको नेतृत्वमा है 28वटा है रे अफ होप मण्डली रन भइरहेको छ, चलिरहेको छ है। पास्टर पिटरको लागि हामी प्रार्थना गर्नेछौँ, उहाँको परिवारको लागि, अनि इन्टायर है मण्डलीका पास्टर बुवाहरूको लागि हामी प्रार्थना गर्नेछौँ, एल्डर्सहरूको लागि हामी प्रार्थना गर्नेछौँ, लिडर्सहरूको लागि हामी प्रार्थना गर्नेछौँ। आमेन।
आमेन।
अनि युएसको अरू इन्टायर चर्चहरू धेरै छ, हाम्रो नेपाली चर्चहरू, उहाँहरूको लागि पनि हामी सम्झिनेछौँ, उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ है। अरू पास्टर लिडर्सहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अनि क्यानाडामा हाम्रो है चर्च छ रे अफ होप, पास्टर म्याक्स है, उहाँले है उहाँको नेतृत्वमा त्यो चर्च चलिरहेको छ रे अफ होप। हामी क्यानाडाको लागि पनि हामी सम्झिनेछौँ। आमेन। अनि इन्डियाको लागि है पास्टर सोनाम बुवा हुनुहुन्छ है, उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ, सम्झिनेछौँ है। गाह्रो अवस्था परिस्थितिहरू छ इन्डियामा है, सुसमाचार सुनाउनको लागि सजिलो छैन है, अनि धेरै गाह्रो अवस्थाहरू छ, हामी उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अनि नेपालको लागि है पास्टर कुमार हुनुहुन्छ, अनि जति पनि नेपालमा थुप्रो चर्चहरू छ है, अनि हामी उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अनि डेनमार्कमा हुनुहुन्छ है, डेनमार्कमा पनि छ हाम्रो चर्च है। डेनमार्कको लागि पनि हामी याद गर्नेछौँ। उहाँको पास्टर, लिडर्स, अगुवाहरूको लागि हामी याद गर्नेछौँ। अनि डेनमार्कमा चाहिँ पास्टर धन गुरुङले है, उहाँको नेतृत्वमा भएको छ। अनि अस्ट्रेलियामा पिटर तामाङ है, त्यहाँ पनि हाम्रो रेहब होप चर्च छ। अनि भुटानमा है जिएस माइकल भन्ने है पास्टर हुनुहुन्छ, उहाँको नेतृत्वमा छ। अनि न्युजिल्यान्डमा हाम्रो पास्टर ज्ञानु राई हुनुहुन्छ। नेक्स्ट इयर हाम्रो लिडरसिप ट्रेनिङ न्युजिल्यान्ड हुँदैछ है, हामी त्यहाँनिर जान्छौँ लिडरसिप ट्रेनिङमा, त्यहाँनिर हुँदैछ। त्यहाँको चर्चको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अनि इजरायलको लागि हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो देशको लागि अनि शान्तिको लागि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। अनि बिरामीहरूको लागि, चङ्गाई छुटकाराको लागि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। अनि यो चाहिँ प्रार्थनाको विषय रहेको छ। अनि हामी त्यसरी नै हामी प्रार्थना गर्नेछौँ। अरू अरू विषयहरू हामी थपेर हामी प्रार्थना गर्नेछौँ, किनभने आज हामी उपवास प्रार्थनामा आएका छौँ। हालेलुया। अनि आज चाहिँ है तपाईँहरूले अब हामी वचनमा जानेछौँ। अनि वचन चाहिँ तपाईँहरूले दोस्रो इतिहास 7को हामी 15 र 16लाई एकजनाले खोलेर चर्को स्वरले पढिदिनुहोस्।
अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्ने मेरो कान र हेर्ने मेरा आँखा खुल्ला रहनेछन्। मेरो नामको सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ।
आमेन। हुन्छ, वचन पढाइमा परमेश्वरको छोरीलाई परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। आमेन। मैले है यो वचन लिएर आएको छु तपाईँहरूको अगाडि, एकदम ध्यान दिएर सुनिदिनु होला। आमेन। परमेश्वरको वचनले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ है, केही कुरा भन्दै हुनुहुन्छ। आमेन। अनि यहाँनिर दोस्रो इतिहास 7को हामी 15 र 16मा हामी के पाउँछौँ भन्दै गर्दाखेरि, अब यस ठाउँमा गरेको प्रार्थना भनिकन भनेको छ। आमेन। आज हामी डाँडाको प्रार्थनामा भेला भएका छौँ अनि परमेश्वर चाहिँ तपाईँ र मेरो बिचमा हुनुहुन्छ। हालेलुया। अब यस ठाउँमा गरेको प्रार्थना भनिकन भनेको छ, म ध्यानसित सुन्न मेरो कान र हेर्न मेरो आँखा खुल्ला रहनेछ भनेको छ। आमेन। अनि मेरो नाउँ सदा सर्वदा त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र पवित्र पारेको छु भनिकन भनेको छ। हालेलुया। अनि परमेश्वर चाहिँ सुत्नुहुन्न प्रिय। आमेन। उहाँ चाहिँ उँघ्नुहुन्न। बाइबलले जब भजन सङ्ग्रहको पुस्तकमा हामी के पाउँछौँ भन्दाखेरि भजन सङ्ग्रह 121मा हाम्रो गुहार चाहिँ कहाँबाट आउँछ? तपाईँ र मेरो गुहार चाहिँ, तपाईँ र मेरो सहायता चाहिँ कहाँबाट आउँछ भन्दै गर्दाखेरि परम प्रभुबाट आउँदछ भनेको छ। आमेन। जब म मेरो आँखा पर्वतहरूतिर उचाल्दछु, जब म मेरो आँखा डाँडाहरूतिर उचाल्दछु, मेरो गुहार चाहिँ कहाँबाट आउँछ भन्दै गर्दाखेरि परम प्रभुबाट आउँदछ भनिकन भनेको छ, जसले चाहिँ स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो भनिकन भनेको छ। आमेन। परमेश्वरले सबै थोकलाई बनाउनु भएको छ। परमेश्वरले सबै थोकलाई सिर्जिनु भएको छ। आमेन। उहाँ मात्र हुनुहुन्छ परमेश्वर जसले चाहिँ सबै थोकलाई बनाउनु भयो। हाम्रो गुहार चाहिँ परम प्रभु परमेश्वरबाट आउँदछ। उहाँ न त सुत्नुहुन्छ न त उँघ्नुहुन्छ भनेको छ। अनि उहाँले चाहिँ जहिले पनि सुन्नुहुन्छ। आमेन। उहाँको छोराछोरीहरूले पुकारेको कुराहरू उहाँ परमेश्वरले सुन्नुहुन्छ। उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ। हालेलुया। अब यस ठाउँमा गरेको प्रार्थना ध्यानसित सुन्न भनेर भनेको छ। उहाँले चाहिँ सुन्नुहुन्छ। जब हामी यशायाहको पुस्तकमा के पाउँछौँ भन्दाखेरि 59को 1मा, 59को 1मा, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन भनेको छ। उहाँको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान चाहिँ सुन्न नसक्ने गरी बाक्लो भएको छ भनेर भनेको छ।
उहाँले चाहिँ साँच्चै नै सुन्नुहुन्छ। आमेन। उहाँले चाहिँ साँच्चै नै सुन्नुहुन्छ है। उहाँको हात चाहिँ बचाउन नसक्ने गरी छोटो भएको छैन। उहाँले चाहिँ बचाउन सक्नुहुन्छ। जस्तो सुकै अवस्था परिस्थितिमा भएर जाँदै गर्दाखेरि, जस्तो सुकै गाह्रो परिस्थितिमा भएर जाँदै गर्दाखेरि, जस्तो सुकै दुर्बलतामा भएर जाँदै गर्दाखेरि, जस्तो सुकै कष्ट रोगमा भएर जाँदै गर्दाखेरि परमप्रभु परमेश्वरले चाहिँ बचाउनुहुन्छ। आमेन। परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ। परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ। उहाँ चाहिँ हाम्रो सहायक हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ हाम्रो सहायक हुनुहुन्छ। सहायता गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँमा हामीले भरोसा गरेका छौँ। उहाँमा हामीले आशा गरेका छौँ। हाम्रो आशा भरोसा चाहिँ प्रिय मानिसहरूमा हामीले गर्नु हुँदैन, स्वर्गको परमेश्वरलाई गर्नुपर्छ। आमेन। स्वर्गको परमेश्वरले चाहिँ सबै कुरा तयार गर्नुहुन्छ, सबै कुरा प्रबन्धहरू मिलाउनुहुन्छ, उहाँ नै हुनुहुन्छ। अनि हामीले सब थोकमा हामीले उहाँलाई महिमा दिनुपर्छ। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु भनिकन भनेको छ। अनि यो मन्दिर चाहिँ राजा सोलोमनले बनाएको मन्दिर थियो। परमेश्वरले जब राजा सोलोमनले बनाएको मन्दिरमा नै उहाँले भन्नुभयो, मेरो नाउँ चाहिँ त्यहाँ रहनको लागि मैले यस मन्दिरलाई चुनेको छु भनेको छ। आमेन।
आमेन।
परमेश्वर रहनुको लागि पनि नि परमेश्वरले मन्दिरलाई चुन्नुहुन्छ। आमेन। चुन्नुहुन्छ। अनि त्यो समयमा जब सोलोमन राजाले प्रार्थना गरेको छ है, यसरी अन्तर्बिन्ती प्रार्थना चढाएको छ सोलोमन राजाले, यदि तपाईँको मानिसहरूले त चाहिँ यो मन्दिरतर्फ फर्केर प्रार्थना गर्यो भने चाहिँ तपाईँ परमेश्वरले उनीहरूको प्रार्थना सुनिदिनुहोस् भनेको छ। आमेन। यदि कसैले है कैदमा परेकाहरूले है जब तपाईँको नाउँलाई जब त्यो मन्दिरतर्फ फर्केर पुकार गर्यो भने तपाईँ परमेश्वरले तिनीहरूलाई छुटकारा गर्नुहोस् भनेर भनेको छ। हालेलुया।
हालेलुया।
अनि यहाँनिर त्यो मन्दिरमा चाहिँ नि परमेश्वरको उपस्थिति, परमेश्वर चाहिँ त्यहाँनिर, परमेश्वरको नाउँ चाहिँ सदा सर्वदा, एकछिनको लागि होइन है, 2 दिनको लागि होइन, 10 दिनको लागि होइन, तर सदा सर्वदा। आमेन।
आमेन।
भजन सङ्ग्रह 107 को 1 पदले के भनेको छ भन्दै गर्दाखेरि है, परमप्रभुलाई धन्यवाद चढाऊ भनेको छ। परमेश्वरलाई धन्यवाद चढाऊ, परमेश्वरलाई धन्यवाद चढाऊ, किनभने उहाँ चाहिँ भलो हुनुहुन्छ भनेको छ। उहाँको कृपा, उहाँको अनुग्रह, उहाँको प्रेम चाहिँ सदा सर्वदा रहिरहन्छ भनिकन भनेको छ। आमेन। उहाँको प्रेम, त्यो भएको कारणले प्रिय हामीले परमेश्वरलाई सधैँ धन्यवाद चढाउनुपर्छ। थेसलोनिकीको पुस्तकले त्यही भनेको छ, परमप्रभुलाई धन्यवाद चढाओ है, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गर, सबै परिस्थितिहरूमा धन्यवाद चढाऊ, किनभने ख्रीष्ट येशूमा परमेश्वरको इच्छा यही हो भनेको छ। ख्रीष्ट येशूमा, आमेन। मानिसहरूमा भनेको छैन, प्रभु येशू ख्रीष्टमा। बाइबलले के भनेको छ? कुरा वा काममा जे जे गर्छ सबै कुरा उहाँद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउँदै येशू ख्रीष्टको नाउँमा गर्ने गर भनेको छ प्रयोग। आमेन। अनि यहाँनिर है यो मन्दिरलाई चुनेको छु, यस मन्दिरलाई चुनेको छु र पवित्र पारेको छु भनेर भनेको छ। अनि परमेश्वरको मन्दिर चाहिँ नि, परमेश्वर बसेको ठाउँको मन्दिर चाहिँ जहिले पनि पवित्र हुनुपर्ने कुराहरू छ। आमेन।
आमेन।
अनि मेरो नाउँ, जुन नाउँ चाहिँ विजयको नाउँ, हालेलुया, जुन नाउँ चाहिँ शक्तिशाली नाउँ हो, जुन नाउँ चाहिँ सबैभन्दा माथिको नाउँ हो कि स्वर्गमा, पृथ्वी र पृथ्वी मुनि भएको हरेक नाउँले चाहिँ येशूको नाउँमा है घुँडा टेक्नुपर्छ भनेको छ। त्यो नाउँ हो। आमेन। र त्यसलाई पवित्र पारेको छ र मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ भनेर भनेको छ। जब नयाँ नियममा आएपछि नि त्यो मन्दिर चाहिँ तपाईँ र म नै हो भनेको छ। आमेन। त्यो मन्दिर चाहिँ फेरि तपाईँ र म नै हो भनेको छ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ? परमेश्वर चाहिँ अब चाहिँ कहाँ बास गर्नु हुँदो रहेछ त?
काठले बनाएको मन्दिरमा होइन रहेछ, ढुङ्गा मोडाले बनाएको मन्दिरमा त होइन रहेछ। के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो? तपाईँ र म भित्र बास गर्नुहुँदो रहेछ। परमेश्वरको पवित्र आत्मा चाहिँ तिमीहरूमा बास गर्नुहुन्छ भनेको छ। हालेलुया। परमेश्वरले चुनेको मन्दिरमा मात्रै उहाँ बास गर्नुहुन्थ्यो। आमेन। अनि त्यो चुनिएको व्यक्तिहरू चाहिँ तपाईँ र म पनि हो। आमेन। सबैसँग बस्नुहुन्न परमेश्वर। बाइबलले त्यही भनेको छ, उहाँको मन्दिर चाहिँ पवित्र हुनुपर्छ। हालेलुया। दोस्रो इतिहास 7:14 ले के भन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले भनेको छ। तपाईँ र म चाहिँ परमेश्वरको प्रजा हो। आमेन। परमेश्वरको छोराछोरीहरू, परमेश्वरको नानीहरू, परमेश्वरको जनहरू हो प्रिय, परमेश्वरको मानिसहरू हो। मेरो आफ्नै नाउँ दिएको प्रजा। तपाईँ र मेरो जीवनमा चाहिँ येशू नाउँ दिएको छ प्रिय। आमेन। परमेश्वरको नाउँ दिएको छ। यदि परमेश्वरको नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य बनाउनेछु भनिकन भनेको छ। हालेलुया। यहाँनिर चाहिँ के भयो भन्दै गर्दाखेरि नम्र हुनु पर्यो। प्रजा भन्दै गर्दाखेरि पहिलो पत्रुस 2:10 ले के भनेको छ? एकपल्ट तिमीहरू प्रजा थिएन भनेको छ। एकपल्ट तिमीहरू प्रजा थिएन, तर अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएन, तर अब तिमीहरूले कृपा पाएका छौ भनेर भनेको छ। हालेलुया। मेरो आफ्नै नाउँ दिएको प्रजा। एकचोटि तपाईँ र म प्रजा थिएन भनेर भनेको छ है। एकपल्ट तिमीहरू प्रजा थिएन, अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ। हालेलुया। परमेश्वरको नाउँ दिएको प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएन, तर अब तिमीहरूले कृपा पाएका छौ भनेर भनेको छ। हामी पहिला एकचोटि संसारको है प्रजा थियौँ प्रिय, अन्धकारको प्रजाहरू थियौँ प्रिय है। परमेश्वरले अन्धकारको राज्यदेखि हामीलाई ज्योतिको राज्यमा ल्याउनु भएको छ। अनि तपाईँ र म चाहिँ के भएका छौँ? ज्योतिको राज्यको प्रजाहरू भएका छौँ, परमेश्वरको प्रजा भएका छौँ, परमेश्वरको छोराछोरी, परमेश्वरको सन्तान भएका छौँ। आमेन। यूहन्नाको पुस्तक के भन्छ? तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ। तपाईँ र म चाहिँ परमेश्वरको सन्तानहरू हो प्रिय, परमेश्वरको छोराछोरी हो, परमेश्वरको बालकहरू हो प्रिय। किनभने तपाईँ र मैले येशूको नाउँलाई ग्रहण गरेका छौँ, उहाँलाई विश्वास गरेका छौँ है। अनि परमेश्वरले चाहिँ है उहाँलाई ग्रहण गर्ने र उहाँलाई विश्वास गर्नेलाई चाहिँ परमेश्वरले उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। आमेन। हामी चाहिँ स्वर्गको हो प्रिय, परमेश्वरको। अनि मत्तीको पुस्तकले के भन्छ? धन्य मेलमिलाप गराउने तिनीहरू चाहिँ परमेश्वरको छोराछोरीहरू पनि कहलाइनेछ। यो चाहिँ डाँडाको उपदेशक हो प्रिय। आमेन। प्रभु येशू ख्रीष्टले है आफ्नो चेलाहरूलाई डाँडामा लगेर उपदेशक है शिक्षा दिँदै गर्दाखेरि चाहिँ है धन्य मेलमिलाप गराउनेहरू तिनीहरू चाहिँ परमेश्वरको छोराछोरी हुन् है भनेर भन्दै छन्। आमेन। मेलमिलाप, परमेश्वरसँग मेलमिलाप। तपाईँ र म चाहिँ परमेश्वरसँग मेलमिलाप भएका छौँ। अनि तपाईँ र म चाहिँ परमेश्वरको सन्तान भएका छौँ। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले नम्र भएर भनेर भनेको छ, नम्र हुनु। आमेन। मत्ती 5:5 ले के भन्छ? धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ भनेर भनेको छ। हालेलुया।
हालेलुया।
पृथ्वीको अधिकार है पाउनुको लागि चाहिँ नि है दिनु पर्यो प्रिय। तपाईँलाई कसैले दिनु पर्यो। अनि येशू प्रभुले चाहिँ तपाईँ र मलाई त्यो अधिकार दिनुभएको छ। आमेन। अनि त्यो अधिकार चाहिँ तपाईँ र मैले पाएका छौँ। अनि त्यो अधिकार चाहिँ के हो भन्दाखेरि रोगीमाथि हात राख, तिनीहरू चाहिँ निको हुनेछ। हालेलुया। दुष्ट आत्माहरू भगाओ, सित्तैमा पायो सित्तैमा देऊ, परमेश्वरको राज्य प्रचार गर। त्यो अधिकार, त्यो अथोरिटी, आमेन, उहाँले दिनुभएको छ। परमेश्वरको राज्यलाई प्रचार गर्नका लागि, सुसमाचारलाई लिएर हिँड्नका लागि है, मानिसहरूले प्रभुलाई नचिनेकाहरूलाई सुसमाचार सुनाइकन उनीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टसँग चाहिँ मिलाप गर्नका लागि त्यो अधिकार, त्यो अथोरिटी दिनुभएको छ। आमेन। अनि त्यो अथोरिटी, त्यो अधिकार चाहिँ अपरेट कसरी हुन्छ भन्दाखेरि जब त्यो व्यक्ति चाहिँ नम्र हुन्छ, धन्य नम्र उनीहरू, तिनीहरूले चाहिँ पृथ्वीको अधिकार पाउनेछ भनेको छ। अधिकार गर्नेछ भनेको छैन, तर अधिकार चाहिँ पाउनेछ भनेको छ। हालेलुया।
हालेलुया।
प्रभुको सामुन्ने आफूलाई विनम्र तुलाऊ भनेको छ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ भनेर भनेको छ। परमेश्वरको अगाडि एकदम विनम्र, नम्र हुनुपर्ने कुराहरू, परमेश्वरको आज्ञा है, उहाँले भन्नुभएको कुराहरू मान्नु एकदम अगाडि है, प्रभुको अगाडि हामी नम्र हुनुपर्छ अनि उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया।
हालेलुया।
उच्चलाई निचे पार्नुहुने परमेश्वर हुनुहुन्छ अनि निचेलाई उच्च पार्नुहुने परमेश्वर नै हुनुहुन्छ। आमेन।
आमेन।
जब हामी घमण्डी भयो भने नि प्रिय, परमेश्वरले चाहिँ इन्कार गर्नुहुन्छ। घमण्डी चाहिँ बन्द हुनु हुँदैन प्रिय।
आमेन।
घमण्डीहरूको प्रार्थना परमेश्वरले कहिले पनि सुन्नुहुन्न प्रिय। के कुरामा घमण्ड गर्ने, के कुरामा घमण्ड गर्ने? सबै कुरा परमेश्वरले दिनुभएको छ, सबै कुरा परमेश्वरको हो। हामी के कुरामा घमण्ड गर्ने? परमेश्वरले घमण्ड गर्नेहरूलाई नि इन्कार गर्नुहुन्छ। उहाँले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ। यो कुराहरू मैले भन्नुपर्छ प्रिय। हामीले घमण्ड केहीमा गर्नु हुँदैन प्रिय। आमेन। के हामीले आफ्नो ज्ञानमा घमण्ड गर्ने, के बुद्धिमा घमण्ड गर्ने, के धनमा घमण्ड गर्ने?
आमेन।
घमण्डै गर्छ भने म परमेश्वरलाई चिन्दछु र जान्दछु भनिकन घमण्ड गरोस् भनेर भनेको छ। उहाँ चाहिँ अनुग्रहकारी भनेर भनेको छ। आमेन। उहाँ चाहिँ अनुग्रहकारी, दयामा भरपुर भनिकन भनेको छ, प्रेममा प्रशस्त।
आमेन।
तपाईँ र मेरो जीवनमा प्रेम कतिको प्रशस्त छ, त्यो कुराहरूलाई याद गर्नु पर्यो। विपत्ति ल्याउनु हुँदा चाहिँ उहाँ चाहिँ बेखुसी हुनुहुन्छ भनेर भनेको छ। एकजना पास्टरले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि विजय चाहिँ के हो अरे भन्दाखेरि चाहिँ नि सहनु र उसको लागि भलाइ गर्नु चाहिँ विजय अरे। आमेन।
आमेन।
तपाईँ र म आज मण्डलीहरू कतिको सहँदैछौँ अनि उसको लागि कतिको भलाइ गर्दैछौँ, त्यो चाहिँ विजय हो प्रिय। आमेन।
आमेन।
अनि नम्र उनीहरूले चाहिँ पृथ्वीको अधिकार पाउनेछ। प्रभुको सामुन्ने आफूलाई विनम्र तुलाऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ भनेर भनेको छ। हितोपदेशको पुस्तकले नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। यदि तपाईँहरूको जीवनमा है धन आउने हो भने, मान सम्मान हाम्रो जीवनमा आउने हो भने चाहिँ हामी नम्रता हुनु पर्यो, परमप्रभुको भय मान्नु पर्यो। आमेन। परमेश्वरको भय, परमेश्वरको डरमा तपाईँ र म जिउनु पर्यो, जिउनु नै पर्ने हुन्छ प्रिय है।
आमेन।
अनि यहाँनिर खोज्नु भन्ने कुराहरू छ। अर्को कुरा, मलाई खोजेर, बाइबलले के भनेको छ? खोज तिमीहरूले भेटाउनेछौ,
आमेन।
ढकढकाउ तिमीहरूका निम्ति उगारिनेछ, मागा तिमीहरूले पाउनेछ भनेको छ।
आमेन। आमेन।
खोज्नु है अति नै जरुरत छ प्रिय।
हालेलुया।
आमेन। यदि तपाईँ र मैले खोज्यौँ भने चाहिँ नि पाउनेवाला केही छैन।
आमेन।
परिश्रमको फल मिठो हुन्छ भन्ने कुरा कतिजनालाई थाहा छ?
आमेन।
थाहा छ नि। हामी है सागबारी लगाउँछौँ, गोडमेल गर्छौँ, पानी लगाउँछौँ है, त्यहाँदेखि है साग मजाले उम्रिँदै गर्दाखेरि, कटनी गर्दाखेरि कस्तो आनन्दको कुराहरू आउँछ।
कति मिठो हुन्छ आफ्नै हातले मेहनत गरेको। आमेन। त्यो पो मिठो हुन्छ त है, आफूले परिश्रम गरेको पो मिठो हुन्छ त। अनि खोज्नुपर्छ प्रिय, कहिले खोज्ने, के खोज्ने है, कहाँ खोज्ने भन्ने कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। परमेश्वरले त खोज भन्नुभयो, अब के खोज्ने त, कहाँनिर खोज्ने, कहिले खोज्ने भन्ने कुराहरू पनि हामीले जान्नुपर्छ। यर्मियाले के भनेको छ? जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ, आमेन, परमेश्वरलाई खोज्नेछौ, जब तिमीहरूले सारा हृदयले, हाम्रो हृदयले, यो हृदय चाहिँ छली छ भनेर भनेको छ। हृदयको कुराहरू हेऱ्यो भने थुप्रो कुराहरू छ, तर यहाँनिर के हुन्छ? जब तिमीहरूले सारा हृदयले मलाई खोज्नुहुन्छ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। कहाँबाट खोज्नु पर्ने रहेछ त भन्दाखेरि हाम्रो हृदयबाट। आमेन। हाम्रो हृदयको भित्री अन्तस्करणबाट, प्रभु म तपाईँलाई मेरो भित्रीको हृदयको अन्तस्करणबाट म तपाईँलाई धन्यवाद चढाउँदछु। आमेन। त्यो पो धन्यवाद हो प्रिय। अनि बाइबलले के भनेको छ भन्दै गर्दाखेरि हाम्रो हृदय चाहिँ कतिचोटि टाढा भएको छ भनेर भनेको छ। उहाँले यो पनि भन्नुभएको छ, ए दोमनको मानिस हो, म कहाँ आओ भनेर भन्नुभएको छ। म तिमीहरूको नजिक आउनेछु। आमेन। दोधारे मन, दोमानको मन, म कहाँ आओ, म तिमीहरूको नजिक आउनेछु भनेको। सारा हृदयले उहाँलाई खोज्नुपर्छ। जब उहाँलाई खोज्दै गर्दाखेरि तपाईँ र मैले भेटाउँछौँ। हालेलुया। यदि हामीले खोज्यौँ भने हामी भेटाउँदैनौँ। दाउदले त्यही भनेको छ। दाउद चाहिँ परमेश्वरले दाउदलाई के भन्छ? Man after my own heart, मेरो हृदयको है, मेरो हृदयको व्यक्ति, मेरो हृदयको मानिस भनेर भनेको छ दाउदलाई। दाउदले एकचोटि पाप गरेको छ, बेतसेबासँग व्यभिचार गरेको छ, तर पनि दाउदको हृदय चाहिँ नि है परमेश्वरमा थियो। आमेन। परमेश्वरमा थियो दाउदको हृदय। दाउदले चाहिँ यति साह्रो पश्चाताप गर्यो जब त्यो कुराहरू थाहा पायो नि, जब मेरो पाप, मैले पाप गरेँ भन्ने कुराहरू जब थाहा पायो नि, थाहा पाउँछ प्रिय। नातान अगमवक्तालाई पठाइकन है दाउदको पापहरू देखाइ पठाएको छ। अनि जब दाउदले पश्चाताप गरेको छ नि, भजन सङ्ग्रह 51 हेर्नुहोस् न, हे परमप्रभु तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरो अपराधहरू मेटिदिनुहोस्, तपाईँको हिसाबले मलाई धुनुहोस्, मबाट तपाईँ नलैजानुहोस्, नजानुहोस्, पवित्र आत्मा मेरो जीवनबाट नहटाउनुहोस्, नलैजानुहोस्। यति साह्रो दाउदले पश्चाताप गरेको छ। अनि परमेश्वरले के हुनुहुन्छ? Man after my own heart, मेरो हृदयको मानिस दाउदलाई भनेको छ। दाउदले यहाँनिर के हुन्छ? म एउटै कुरा परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभर परमप्रभुको भवनमा रहन पाऊँ। आमेन। कहाँ खोज्नु पर्ने रहेछ भन्दाखेरि परमेश्वरको उपस्थितिमा रहने कुराहरू खोज्नु पर्ने रहेछ। कहाँबाट पाउँछ हामीले परमेश्वरको उपस्थितिमा बस्नु? कि जीवनभरमा परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ भनेको छ, र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। हालेलुया। अरू ठाउँको 1000 दिन भन्दा पनि परमेश्वरको एक दिन चाहिँ अति नै उत्तम भनेको छ। आमेन। जहाँ चाहिँ छुटकारा हुन्छ, जहाँ चाहिँ शान्ति पाउँछ, जहाँ चाहिँ आनन्द पाउँछ है, जहाँ चाहिँ चङ्गाइ हुन्छ, जहाँ चाहिँ निको हुन्छ, जहाँ चाहिँ स्वतन्त्र पाउँछ, जहाँ चाहिँ छुटकारा पाउँछ, त्यो एक दिन अरू ठाउँको 1000 दिन भन्दाखेरि चाहिँ परमेश्वरको एक दिन चाहिँ अति नै उत्तम छ भनेर भनेको छ। दुष्टहरूको पालमा बस्नु भन्दाखेरि चाहिँ परमेश्वरको मन्दिरको ढोके हुनको लागि मलाई मनपर्छ। परमेश्वरको ढोके भन्दै गरेको छ नि है, ढोकेले चाहिँ के गर्छ भन्दै गर्दाखेरि मान्छेहरू आउँछ है, ढोका खोलिदिन्छ है, अनि थुनिदिन्छ, फेरि स्वागत गर्छ, फेरि जाँदा ढोका खोलिदिन्छ। ढोके हुनको लागि मलाई मनपर्छ भन्दै गरेको चाहिँ परमेश्वरको काम गर्नको लागि। आमेन। परमेश्वरको राज्यको काम गर्नको लागि मलाई मनपर्छ दुष्टहरूको पालमा बस्नु भन्दाखेरि चाहिँ, तर परमेश्वरको ढोके हुनको लागि मनपर्छ भनिकन है भनेर भनेको छ। भजन सङ्ग्रहको 27:8, मेरो हृदयले तपाईँको विषयमा भन्दछ। मेरो हृदयले खोज्नु पर्यो। कसरी खोज्ने, कहाँ खोज्ने भन्दै गर्दाखेरि हाम्रो हृदयले खोज्नु पर्यो प्रिय, हाम्रो हृदयले खोज्नु पर्यो। हाम्रो हृदयको अन्तस्करणबाट परमेश्वरलाई खोज्नु पर्यो है। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। के को खोजी गर्ने भन्दाखेरि उहाँको मुहारको। हालेलुया। उहाँ चाहिँ अति नै सुन्दर हुनुहुन्छ, उहाँ चाहिँ अति नै पवित्र हुनुहुन्छ। हालेलुया। हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ चाहिँ प्रेममा चल भनेर भन्दै गरेको चाहिँ नि ख्रिस्ट येशू चाहिँ प्रेम हुनुहुन्छ। आमेन। हे परमप्रभु, तपाईँको मुहारको खोजी म गर्नेछु। आमोसको पुस्तकले के भनेको छ भन्दाखेरि इजरायलका घरानालाई परमप्रभु यसो भन्नुहुन्छ, मलाई खोज र बाँच भनेको छ। आमेन। उहाँलाई खोज, परमेश्वरलाई खोज्यौँ भने हामीले भेटाउँछौँ। जब परमेश्वरलाई खोज्दै गर्दाखेरि नि तपाईँ र म बाँच्छौँ भनेर भनेको छ। इजरायलको घराना परमप्रभुलाई खोज, परमप्रभुलाई खोज, बाँच भनेर भनेको छ। परमेश्वरलाई खोजेन भने नि प्रिय, हामी नष्ट हुन्छौँ, हामी नाश भएर जान्छौँ, हामी परमेश्वरबाट टाढा हुन्छौँ, हामी नष्ट हुन्छौँ प्रिय, परमेश्वरलाई खोज्यौँ भने। संसारको कुराहरूले चाहिँ जीवन दिँदैन प्रिय, संसारको थोकहरूले चाहिँ जीवन दिँदैन, परमेश्वरले मात्र जीवन दिनुहुन्छ। आमेन। परमेश्वरको कुरा सुन्नुपर्छ, परमेश्वरलाई खोजी गर्नुपर्छ। जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउन, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। भजन सङ्ग्रह है 34:10 त्यो भएको कारणले नि कुनै कुराको अभाव हुँदैन। परमप्रभुको खोजी गर्नेलाई कुनै उत्तम कुराको अभाव हुँदैन। Lord is my shepherd भन्ने कुराहरू चाहिँ त्यो व्यक्तिहरूले थाहा गर्छ। आमेन। परमप्रभु चाहिँ मेरो असल गोठालो हुनुहुन्छ भन्ने कुराहरू चाहिँ त्यो व्यक्तिले थाहा पाउँछ। परमेश्वरमा चाहिँ सब थोक, उहाँ चाहिँ सबै कुराको स्रोत हुनुहुन्छ भन्ने कुराहरू चाहिँ मानिसहरूले थाहा पाउँछ। तपाईँ र मैले थाहा पाउँछौँ, कुनै कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, शान्त पानीको छेउमा डोराउनुहुन्छ। आमेन। हामी डोरिँदैछौँ, डोरिँदैछौँ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ उहाँको धार्मिकताको खातिर। आमेन। उहाँको पवित्रताको खातिर। भजन सङ्ग्रह 23मा त्यही भनेको छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। परमप्रभु चाहिँ मेरो साथमा हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। डराउनु पर्दैन मेरो प्रिय, डराउनु पर्दैन। संसारमा छौँ, बाइबलले के भनेछ? तिमीहरू संसारमा छौ तर संसारका होइन भनेर भनेको छ। आमेन। संसारमा दुःख कष्ट सङ्कष्ट आउँछ भनेर भनेको छ, आउँदैन भनेर भनेको छैन, आउँछ भनेर भनेको छ। तर परमप्रभुको मुहारको खोजी गर्नेहरूलाई नि कुनै कुराको है अभाव, उत्तम कुराको अभाव हुँदैन पनि भनेको छ। कसरी लिनुहुन्छ है, हामी कसरी एउटा भजन छ नि, चाहे दागको बोटमा फल फलोस् नफलोस्, निश्चय गरेको छु रमाउन येशूमा। आमेन। तपाईँ र म चाहिँ येशूमा रमाउनु पर्छ। हेब्रूको पुस्तकले के भनेको छ भन्दाखेरि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भनेर भनेको छ। किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ है। विश्वास है, हामीले विश्वासलाई लिएर हिँड्नुपर्छ, विश्वास हुनुपर्छ। खोज्दै गर्दाखेरि विश्वासमा खोज्नुपर्ने हुन्छ। आमेन। परमेश्वरलाई विश्वासमा खोज्नुपर्ने हुन्छ। अब विश्वास चाहिँ आशा राखेको कुराको नदेखेको भनेको छ। परमेश्वरलाई कसले देख्नु भएको छ?
बाइबलले के भनेको छ? अब विश्वास आशा राखिएको कुराको, नदेखेको कुराको दृढ भरोसा हो भनेको छ। म पक्का परमेश्वर हुनुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ मेरो जीवनमा, परमेश्वरले एउटा आयामदेखि अर्को आयाममा लानुहुन्छ, परमेश्वरले मेरो जीवनमा शक्तिशाली काम गर्नुहुन्छ, परमेश्वर चाहिँ मेरो जीवनमा हुनुहुन्छ। जस्तो सुकै निराशापन आउँदै गर्दाखेरि, जस्तो पो खेदो निन्दा आउँदै गर्दाखेरि, दुःखको घडी आउँदै गर्दाखेरि परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ भनिकन विश्वास गर्नु पर्यो। आमेन। अनि उहाँको नजिक जानु पर्यो। उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। He will give. उहाँले दिनुहुन्छ। हामी के खोज्ने भन्दै गर्दाखेरि, कहिले खोज्ने, कसरी खोज्ने भन्दै गर्दाखेरि बाइबलले के हुन्छ? तर पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर। आमेन। तर पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर, सबै कुरा तिमीहरूको निम्ति थपिनेछ भनिकन भनेको छ। हालेलुया। सबै कुरा तिमीहरूको निम्ति थपिनेछ। यदि तपाईँ र मैले उहाँको राज्यलाई खोज्यौँ भने नि, उहाँको राज्य र धार्मिकतामा हामी हिँड्यौँ भने नि, मेरो जीवनमा असल फल फल्छ भन्ने कुराहरू नसोच्दा पनि हुन्छ, नचिताउँदा पनि हुन्छ। तर जब उहाँको राज्यलाई खोज्छौँ नि, ओ उहाँले सबै थोक दिनुहुन्छ। आमेन। त्यही भनेको छ, के खाउँला, के लाउँला, के पिउँला भनेर चिन्ता फिक्री नगर भनेर भनेको छ। लुगा चाहिँ शरीरभन्दा ठुलो होइन भन्छ, खानेकुरा चाहिँ जीवनभन्दा ठुलो होइन भनेर भनेको छ। तर पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर, सबै कुरा, यी सबै कुरा तिमीहरूको निम्ति थपिनेछ भन्दै गर्दाखेरि चाहिँ भौतिक कुराहरू पनि आत्मिक कुरा सँगसँगै स्वर्ग स्थानमा रहेको सबै आत्मिक कुरा सँगसँगै उहाँले चाहिँ भौतिक कुराहरूको जुटाउनुहुन्छ। हालेलुया। लुका 6:45 के भनेको छ? असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ भनेको छ। असल मानिसले आफ्नो हृदयको भण्डारबाट असलै थोक निकाल्दछ। त्यो भएको कारणले असलै थोक निक्लिनु पर्यो। आमेन। असल थोक निस्किनु पर्यो। तपाईँ र म असल हो भने, असल गर्दैछौँ भने असलै कुरा निकाल्नु पर्यो। तर दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट नै थोक निकाल्दछ। त्यो भएको कारणले दुष्टको चालमा नहिँड भनेको छ। दुष्टले चाहिँ दुष्टै कुरा निकाल्छ भनेर भनेको छ। दुष्ट चालबाट फर्क भनेर भनेको छ। दुष्ट मानिसले आफ्नो हृदयबाट दुष्टबाट दुष्ट नै थोक निकाल्छ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखमा त्यही निस्किन्छ भनेर भनेको छ। जुन कुराले हृदय भरिएको हुन्छ नि, हृदयको मोटिभ्सहरू त्यो भएको कारणले थाहा पाउनुपर्छ। हाम्रो हृदयबाट दुष्ट कुरा निस्किँदैछ भने नि दुष्ट मानिस हो भनेको छ। दुष्ट चाहिँ को हो त? दुष्ट पनि जानिहाल्नु पर्ने हुन्छ। दुष्ट चाहिँ कहाँ बसेको हुन्छ? शैतान हो। दुष्ट चोर हो। चोरलाई चोर्नु दिनु हुँदैन। आमेन। एकचोटि भनौँ न, चोरलाई म चोर्न दिँदिनँ, चोरलाई म चोर्न दिँदिनँ। चोर चोरै हो। त्यो भएको कारणले यहाँनिर के हुन्छ? दुष्ट जसले चाहिँ है अरूलाई प्रेम गर्दैन, अरूको अनादर गर्छ, जसले चाहिँ है बाधा पुर्याउँछ, कामहरूमा बाधा पुर्याउँछ, अरूको बदख्वाई गर्ने, है परमेश्वरको भय नमान्ने, आफ्नै है आज्ञामा हिँड्ने, आफ्नै आज्ञा बनाउने, अरूको उन्नति प्रगतिमा है नरमाउने, है आरिस गर्ने, डाह गर्ने, निन्दा गर्ने, त्यो चाहिँ दुष्ट कुराहरू हो। दुष्ट कुराहरूमा परमेश्वर भन्दा प्रसन्न हुनुहुन्न, परमेश्वर रमाउनुहुन्न, परमेश्वर रमाउनुहुन्न। त्यो भएको कारणले दोस्रो इतिहास 7:14 त्यही भनेको छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफूलाई नम्र पार्छ र आफ्नो दुष्ट चालबाट, भन्नुको मतलब मानिसको जीवनमा पनि त्यो दुष्ट कुराहरू हुँदो रहेछ, दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको अपराधलाई क्षमा गर्नेछु। त्यो अपराध क्षमा पाउनको लागि नि प्रिय एकअर्कालाई क्षमा गर्नुपर्छ भनेर भनेको छ बाइबलले।
आमेन। तपाईँ र मैले एकअर्कालाई क्षमा गर्नुपर्छ। मत्ती 6:14-15 के भन्छ? किनकि तिमीहरूले मानिसको अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। हाम्रो अपराधलाई क्षमा, म तिमीहरूको अपराधलाई क्षमा गर्छु भनिकन भने क्षमा त गर्नुहुन्छ, प्रभुले क्षमा गर्नुहुन्छ, तर तपाईँ र मैले एकअर्काको अपराधलाई क्षमा गरेका छैन भने परमेश्वरले क्षमा गर्नुहुन्न। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ न भने तिमीहरूका पिताले तिमीहरूका अपराधहरू पनि क्षमा गर्नुहुने छैन भनेर भनेको छ। र तिमीहरूको देशलाई म स्वास्थ्य पार्नेछु भनिकन भनेको छ। आमेन। जब अपराध क्षमा हुन्छ नि, त्यो भएको कारणले प्रभुले सिकाउनु भएको प्रार्थना नि यति शक्तिशाली छ। अरूले मानिसहरूले सिकाएको प्रार्थना भन्दा पनि नि प्रभुले सिकाएको प्रार्थना गर्नुपर्छ। आमेन। प्रभुले सिकाउनु भएको प्रार्थना मत्ती 6 छ, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई हाम्रो दैनिक भोजनहरू दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँको। आमेन। यही प्रार्थना गर्यो भने पनि नि डेली लाइफमा नि परमेश्वरले सुरक्षा दिनुहुन्छ, एकअर्कालाई क्षमा गर्नुहुन्छ, तपाईँले स्वर्गबाटको मन्ना डेली ब्रेड पाउनुहुन्छ। आमेन। यर्मिया 33:6 मेरो अन्तिम वर्ष हो। तापनि म त्यसमा स्वास्थ्य आरोग्यता ल्याउनेछु र म मेरो प्रजालाई निको पार्नेछु अनि प्रशस्त शान्ति र सुरक्षा भोग गर्न दिनेछु। हालेलुया। आराम दिनेछु है, स्वास्थ्य बनाउनेछु है, आराम दिनेछु, दिलाउनेछु है, मेरो प्रजालाई म निको पार्नेछु। परमेश्वरले निको पार्नुहुन्छ। आमेन। तपाईँ र मलाई सबैजनालाई निको गर्न चाहनुहुन्छ अनि उहाँले सबैजनालाई शान्ति सुरक्षा है दिन चाहनुहुन्छ। अनि येशूमा मात्रै शान्ति छ, येशूमा मात्रै जीवन छ, येशूमा मात्रै चङ्गाई छ, येशूमा मात्रै अनन्त जीवन छ। आमेन। प्रभुलाई महिमा होस्। त्यो भएको कारणले अब यो डाँडाको प्रार्थनामा हामी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ है बाइबलले त्यही भनेको छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पार्छ। अब हाम्रो प्रार्थना सुन्नै कतिखेर हुने रहेछ त भन्दाखेरि, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर मलाई खोज्छ भनेर भनेको छ र आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ भनेर भनेको छ। हालेलुया। फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य बनाउनेछु। आज परिवार स्वास्थ्य हुने हो भने, नानीहरू स्वास्थ्य हुने हो भने, मण्डली स्वास्थ्य हुने हो भने, कम्युनिटी स्वास्थ्य हुने हो भने चाहिँ है यहाँनिर नम्र हुनुपर्ने कुराहरू छ। आमेन। दुष्ट चालहरूबाट फर्किनु पर्ने, परमेश्वरमा फर्किनु पर्ने, उहाँलाई खोज्नु पर्ने कुराहरू छ। अनि मात्रै अब भनेको चाहिँ नाउ हो। हालेलुया। जब त्यो कुराहरू गरिसक्नु भएपछि नि अब चाहिँ अहिले हो। अब यस ठाउँमा गरेको प्रार्थना, अब डाँडामा गरेको प्रार्थना चाहिँ ध्यानसित सुन्न मेरो कान र मेरो हेर्न मेरो आँखा खुल्ला रहनेछ भनेर भनेको छ। अनि मेरो नाउँ सदा सर्वदा त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेछु। हालेलुया। अनि परमेश्वरको नाउँ चाहिँ तपाईँ भित्र हुनुहुन्छ। हालेलुया। परमेश्वरले मन्दिर चाहिँ तपाईँ र मलाई नै भन्नुभएको छ, मेरो नाउँ सदा सर्वदा रहन मैले त्यस मन्दिरलाई चुनेको छु र पवित्र पारेको छु, पवित्र पारेको छु। र मेरो दृष्टि, मेरो हेर्ने दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। हालेलुया। त्यो भएको कारणले साँगुरो छ मन ठुलो बनाइदेऊ। हालेलुया। तपाईँ र मैले चाहिँ हाम्रो सानो हृदयहरूलाई चाहिँ ठुलो बनाउनु पर्छ है। परमेश्वर चाहिँ सानो हुनुहुन्न, सानो हुनुहुन्न, परमेश्वर चाहिँ ठुलो हुनुहुन्छ। त्यो भएको कारण हाम्रो सानो हृदयमा परमेश्वरलाई अटाउनै सक्दैनौँ। यो मनलाई चाहिँ नि ठुलो बनाउनु पर्छ। यहाँनिर एउटा वचन म पढिहाल्नेछु ल। यहाँनिर एउटा वचन छ, मलाई ठ्याक्कै यहाँ पद थाहा भएन। स्वर्ग तपाईँको सिंहासन भनेर भनेको छ, पृथ्वी चाहिँ तपाईँको पाउदान हो भनेर भनेको छ। आज मानिसले चाहिँ मलाई बस्ने ठाउँ चाहिँ मानिसले कस्तो बनाएको छ भनेर भनेको छ। परमेश्वरको ठाउँ चाहिँ यो हृदय हो। आमेन। हामी भित्र परमेश्वर बास गर्नुहुन्छ। त्यो भएको कारणले चाहिँ नि यो मनलाई चाहिँ नि हामीले ठुलो बनाउनु। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा थियो। हालेलुया। सबैलाई अटाउन सक्नुहुन्छ। प्रभुलाई हामी एकचोटि ठुलो ताली बजाएर महिमा दिनेछौँ। हुन्छ, परमेश्वरलाई महिमा होस्। अब हामी विषय प्रार्थनामा हामी जानेछौँ। अनि मैले अघि भने है, हामी विषय प्रार्थना गर्नेछौँ। अनि आज हामी उपवास सहित हामी आएका छौँ प्रार्थना गर्नका लागि। अनि प्रभुले सहायता गर्नुहुन्छ। हामी सबैजनाको लागि हामी प्रार्थना गर्नेछौँ। मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ। मण्डलीको बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। मण्डलीको नानीहरूको लागि प्रार्थना गर्नेछौँ। आमा बुवाहरूको लागि हामी प्रार्थना गर्नेछौँ है। अनि हाम्रो जति पनि हाम्रो मिनिस्ट्रीको सेवकहरूलाई है, मिनिस्ट्रीको लिडर्स, पास्टर बुवाहरूलाई हामी प्रार्थना गर्नेछौँ। अनि विभिन्न ठाउँमा है हाम्रो यसरी रे अफ होप छ, उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। हुन्छ, प्रभुलाई महिमा होस्। अनि धेरै धन्यवाद, तपाईँहरूले वचन सुनिदिनु भयो, साँच्ची नै आशिषित हुनुभयो होला भन्ने कुराहरू मैले विश्वास गरेको छु। अनि प्रभुलाई महिमा होस्। हुन्छ, सबैजनालाई जय मसीह।